एभ्रिवान, आज दिदी आउनुभएको छ हाम्रो घरमा, कान्छी दिदी।
बाउलाई मात्रै याद हुँदैन कि बुबा, अरू सबै याद हुन्छ कि नाना आहानहरूलाई।
यहाँ हेर्नु हाम्रो फुपू।
जलपट्टि हुन्छ कि।
यहाँ हेर्नु फुपूले मेरो कान्छीलाई। आमा, अला, तिमी के भएको थिएछ? फुपूले माया गर्नुभएको? ए, सिटी बजाएर पहिला त रुन्थ्यो, अहिले त चुप लाग्थ्यो कि आदत भएछ। अब आज गरेर। यहाँ चाहिँ चिची माम पाक्दैछ।
झझल्को तिम्रो आँखाले मनमै मेरो अल्झियो।
बोल्दिनँ कस्तो।
आइस खायो, आइस पूजा खायो।
हँ?
बच्चा याद हुन्छ।
खुन अहिले हाल्नुहुन्छ र अहिले?
कति भयो नि?
त्यो हाम्रा खसीको मासु पाक्दैछ नि, पेटु।
निस्किन्छ होला।
ओहो, खुन। त्यो दाल पाक्दैछ, बोइल।
मेरो 5 केजी जाने दुईटा छ, तिनवटा छ, एउटा त 6-7 केजी जान्छ एउटा।
फेरि गरम पानी
5 केजी जाने, 5 केजी बेसी हुन्छ अब।
के हो, फुपूले माया गरेर हो कान्छो? हँ?
आफ्नो भाँडाकुँडा सबै राम्रो राख्नु, लेखेर राख्नु।
लेखेर राख्नु अरे भाँडाकुँडा।
होइन, नाम लेखेर राख्नु।
नाम लेखेर राख्नु, राज्य जस्तो लेख्छन् नि, त्यस्तै।
अब के हो त हुँदाखेरि अब बनाउने
अँ, सबैलाई चाहिन्छ।
के मान्छे ठुल्ठुलो आउँदो।
त्यही त।
घरकै माग्नै पर्छ नि।
अब है, म चाहिँ भन्छु नि,
तपाईँ दोकान जानुभन्दा अगाडि के मामाहरूले ल्याइदिनु भएको होइन? त्यहाँबाट अनि कहाँ त तपाईँ दोकान जानु बेसी भएको छैन, तपाईँ अगाडि नै हराएको नि त्यो त।
त्यो बाहिर आएपछि त खोजी गरेको।
अँ, त्यहाँबाट खोजी भएको, त्योभन्दा अगाडि हराएको।
बार्थडेमा त खोजी।
त्योभन्दा अगाडि हराएको, हराइसकेको थियो।
कालो कराई?
कालो सेतो कराई हौ।
सेतो मासु।
अँ, मासु पकाउने त किटको कराई होइन।